होइन, अगाडि छ पार्किङ अगाडि छ, अगाडि चाहिँ यो गाडी चाहिँ पुरा चिप्ला रहेछ होइन। त्यही त भने गाडी चिप्ला पुरा ब्याक गर्नु सकेको छैन क्या गाडी। लास्टै चिसो भएको छ यार। दाइ यार, नानु दाइ, दोस्तै मारिदिनु भयो दाइले यार। के गर्नु लाग्नु भएको अङ्कल? ल ल ल ल ल हिउला। सो यसरी हामीहरू पनि यस्तै आउनुपर्ने खास भने। हाई गर्दैन गएर 77 भ्लग नेपाललाई सब्सक्राइब गरिदियो ल। 77 भ्लग नेपाललाई ल ल 77 भ्लग नेपाललाई है ल बाई गरिदियो ल।
ओके ओके ल गरिदिन्छु।
77 vlog Nepal 77 77 vlog Nepal.
77 vlog Nepal. ओ तल जाला है दाइ।
हेलो एन्ड नमस्ते, welcome to my channel 77 vlog Nepal. Hope सबजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भ्लग है। सो गाइज आज चाहिँ होइन धेरै दिनपछि पानी परेको थियो, अनि त्यसपछि माथि गुराँसीतिर चाहिँ हिउँ परेछ होइन। सो हामी चाहिँ आज हिउँ हेर्न जान्छौँ। लास्टै चिसो, मौसम पनि लास्टै चिसो चिसो भइरहेको थियो। अनि आज चाहिँ हामी हिउँ देखाउन गइरहेछौँ माथि। हिउँ फेरि लास्टै डह्रो परेछ अरे क्या। मलाई माथि साथीहरूले फोन हानेको थिए, अनि हिउँ परेछ छिटो आइज माथि भनेर चाहिँ मलाई फोन हानेर बोलाएको थियो क्या। अनि मलाई थाहा थिएन फेरि, अनि म घरमा सुतिरहेको थिएँ, अनि उठेको, अनि माथि पुरा यस्तो हेर्छु त माथि डाँडातिर त पुरा हिउँ परेको क्या, माथि यहाँ कहिले नदेखिने डाँडा पनि पुरा हिउँ परेको क्या। अनि त्यसपछि आज त्यहीँ जाँदैछौँ हिउँ हेर्न। अनि आज धेरै साथीहरू पनि भएनन्, अगाडि नै गइहालेछन् बिहान नै। अनि म र सुशील मात्रै थियौँ यता चाहिँ, अनि सुशील र म चाहिँ अब माथि जाँदैछौँ। पहिला जमाना पर्थ्यो हिउँ, अहिले चाहिँ झ्याप्प आज परिदियो होइन। अनि आज चाहिँ लास्टै खुसी लागिरहेछ कि हिउँ परेर चाहिँ, चिसो पनि लास्टै छ। अनि मैले फेरि हाफ ग्लासलाई फुल ग्लास गएको छु क्या, यो पातलो खालको मोजा मोबाइल सोबाइल टच गर्न मिल्छ नि, त्यही भएर। अनि पानी पर्ने रोकिने पानी पर्ने रोकिने भइरहेछ अहिले सुर्खेतको मौसम चाहिँ। सो जतिजना हेर्दै हुनुहुन्छ होइन, हिउँ खेल्न मन लाग्छ नि सुर्खेत अब है गाइज। चिसो पनि लास्टै छ यार। माथि कस्तो होला जङ्गलमा,
पुरै रोडभरि
रोडैभरि हिउँ छ अरे केटाहरूले भनेको चाहिँ। सो हामी चाहिँ अहिले उताबाट भन्दा नि यता बजार साइड भन्दा नि हामी गणेश चोकबाट गए चाहिँ छिटो पुग्छ मलाई हुन्छ नि माथि डाँडा जाँदाखेरि चाहिँ। मलाई त बहुत खुसी लागिरहेछ क्या जानको लागि हुन्छ नि, एक्साइटेड लास्टै भएको छु म चाहिँ। चिसो भयो नि चिसोलाई साइडमा राखेर चाहिँ अगाडि जाने हो क्या होइन। हामी चाहिँ हिँड्ने भनेको चाहिँ लगभग लगभग 8-9 बजीतिर थियो। 8-9 बजीतिर चाहिँ लास्टै पानी पऱ्यो क्या, धेरैभन्दा धेरै पानी पर्थ्यो 8-9 बजीतिर चाहिँ। अहिले चाहिँ हामी लगभग लगभग 2 बजीतिर हिँडिरहेको छौँ यहाँदेखि, लगभग 1:55 भइसक्यो होइन हिँड्न लागेको चाहिँ, लगभग लगभग 2 बजे भनौँ, 2 बजीतिर हिँडिरहेको छौँ यहाँदेखि चाहिँ। आम्मामा, ओ my God, कति चिसो बाफ्रे। ल यहाँदेखि चाहिँ हाम्रो सरहरू पनि जाँदै हुनुहुन्छ क्या, ट्राफिक सरहरू। सो चिसो चाहिँ लास्टै छ, चिसो डज not matter है।
हिउँ हेर्ने हो चिसो चिसो।
यो चाहिँ हिउँ हेर्ने चिसो चिसो भाडमा जाओस् जति होस्, डेस्टिनेसन भनेको चाहिँ हाम्रो हिउँ है। हामी दुईजना मात्रै छौँ अहिले, हाम्रो चाहिँ साथीहरू सबै माथि डाँडा पुगिसकेका छन्, कोही कारमा गएछन्, कोही बाइकमा गएछन् होइन, साइकलमा नि गएछन् होला कोही त। साइकलमा त त्यस्तै हो, कार र उमा चाहिँ गएछन् है सबै। हामी चाहिँ स्कुटरमा छौँ ध्वस्तै, हामीलाई चाहिँ हतार छ छिटो माथि हिउँ हेर्नु छ, धेरै वर्षपछि हिउँ पऱ्यो नि सुर्खेतमा, त्यही भएर है हिउँको लागि रन्किरहेछौँ है। हामी त्यस्तो हतारमा नजाऊँ, अहिले कतै एक्सिडेन्ट हुने चान्स बढी हुन्छ है। हजुर साइड दिनु न हामीलाई पनि, जानु पऱ्यो नि हामी पनि अगाडि बिस्तारी। यहाँ चाहिँ सकेसम्म चेकिङ हुन्छ होला क्या आज, हो कि नै? नै चेकिङ भयो भने हामी त सँग लाइसेन्स छ नि। Miss you, you I am coming है। यहाँ चाहिँ पुरा चेकिङ छ जस्तो लाग्यो है। छ, लाइसेन्स नहुने के भन्छ र, रोक्नुपर्छ र? पर्दैन। सो आज चाहिँ चिसो चिसोमा चेकिङ पनि भएको छैन। आम्मामा माथि त ध्वस्तै मान्छे गएछन् है। ओ हिउँको लागि हिँड्दै पनि गएछन् है मान्छेहरू, हिउँको लागि मान्छेहरू बोलेरो सहित रिजर्भ गरेर गइरहेछन् हेर्न अगाडि। आज सुर्खेतहरू सबै भेटिने भनेको माथि हिउँमा हो क्या।
ओको बोलेरो रिजर्भ गरेर कोही फोर्स रिजर्भ गरेर गइरहेछन् है हिउँ हेर्न चाहिँ। आज माथि प्याएको लागि सकेसम्म है। सो गाइज होइन, हामी यहाँदेखि चाहिँ रोकेर हिँड्दैछौँ। अनि सबै आज धेरै जसो चाहिँ सुर्खेतहरू पुरै गुराँसै पुगिरहेछन् क्या। अनि क्यामेरामा पानी पर्ला जस्तो लागिरहेछ मलाई त यार। ओहो यहाँ त झन् माथि माथि त पुरा हिउँ हिउँ परेर भनेको त पुरै पानी परिरहेछ है। पानी नपर्दा हुन्छ नि, पानी परिरहेछ। अनि त्यसपछि तल त भ्यालीमा पानी परेछ नि, यो शीतले पानी परे जस्तो लागिरहेछ कि मलाई त,
ए भिज्यो।
पुरै भिज्यो क्या। अब हिउँ देखाउनलाई हल्का मिहिनेत गर्नै पर्यो। जो जो 10 बजीसम्म सुतिराख्नु भएको छ त्यसले चाहिँ हाम्रो भिडियो हेरिदिनु होला है। सो गाइज होइन, यहाँ चाहिँ पानी परेर चाहिँ हल्का क्यामेरामा हल्का प्रब्लम आयो जस्तो लाग्छ है। अब यहाँ चाहिँ अब त्यस्तो राम्रो नहोला होइन, तर माथि चाहिँ अब हिउँमा चाहिँ हल्का राम्रोसँग भिडियो बनाउनु पर्छ। अब यहाँ चाहिँ अब क्यामेरामा पानी परेर चाहिँ बाटोमा चाहिँ ऊ होला बिग्रियो जस्तो लाग्यो कि मलाई चाहिँ भिडियो थोरै। हेरौँ अब let's see के हुन्छ है। सो अगाडि ढुडी लाएर चाहिँ के पनि देखेको छैन है रोड चाहिँ। अनि चिसोले चाहिँ हल्का हात खङ्ग्रङ्ग परेछ, धेरैजना मान्छेहरू चिसोले गर्दा बसिरहेछन् बाटो बाटोमा है यस्तरी। सो गाइज होइन, तलबाट आइरहेको थियौँ, अनि त्यसपछि पानी परेर चाहिँ अगाडि क्यामेरामा लाएर चाहिँ बिग्रिएछ क्या भिडियो हुन्छ नि, पुरा क्यामेरामा पानी लगाएर चाहिँ पुरा केही देखिएन छ। अनि त्यो चाहिँ अब तलको भिडियो चाहिँ गराउनु पाएन भन। सो हामी चाहिँ अहिले कटुकाको अब छेडादेखि स्टार्ट हुन्छ होला हाम्रो भिडियो। त्यही भएर चाहिँ अब यहाँ चाहिँ त्यति पानी पनि परेको छैन क्या, यहाँ त्यति पानी पनि परेको छैन। अनि हल्का यहाँदेखि पुस्दै पुस्दै क्यामेरा पुस्दै अनि अगाडि जाने भनेर भइरहेछ। अनि चिसो त लास्टै छ है, अरे अनि अगाडि ढुडी पनि लास्टै लागिरहेछ। अनि धेरै यहाँको लगभग लगभग होइन हामीले चाहिँ अहिले देखेअनुसार चाहिँ लगभग 300-400 जना चाहिँ बाइकमा गइसक्नुपर्छ क्या अगाडि। लगभग लगभग 300-400 त बाइक त हामी आउँदैभन्दा अगाडि नै गइसकेको छ। अनि हामीभन्दा पछाडि बाइक त त्यो कटुका चिया खाने ठाउँमा चाहिँ टन्नै बाइकहरू रोकिरहेछ। अनि कारहरू चाहिँ आउने जाने कति हो कति होइन, ए यसरी आउने जाने कति बज्छ कति बज्छ। अनि धेरै वर्ष चाहिँ हिउँ परेर क्या यस्तो भएको चाहिँ सुर्खेतमा। ओ को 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 मान्छे हिँड्दै पनि गइरहेछन्। अब यहाँ चाहिँ पानी त्यति परेको छैन, फाटेछ पानी। अहिले चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ, पानी हल्का छिटा हानेरहेछ
यो पुरै उ भयो क्यामेरा।
फेरि। सो गाइज अब होइन फेरि पनि पानी पर्ला छ। अहिले यहाँको भिडियो हुन्छ कि हुन्न है, नत्र अब एकैचोटि माथि गएर देखाउने भन्ने भइरहेछ हाम्रो।
क्यामेरामा पानी पऱ्यो।
क्यामेरामा पानी परिरहेछ क्या।
आइसक्यो अझै।
सो गाइज होइन, अनि त्यसपछि तल चाहिँ पानी परेको थियो कि ठुलै, अनि क्यामेराको अगाडि पानी लागेर चाहिँ हल्का क्यामेरा देखेन क्या। अनि त्यही भएर चाहिँ हामीले क्यामेरा खोलेर राखेको थियौँ। अनि त्यस्तो त्यो चाहिँ देखाउन पाएनौँ थोरै बाटो चाहिँ। अनि हामीले देखाउने भनेको चाहिँ हिउँ हो मेन चाहिँ। अनि त्यही हिउँको लागि चाहिँ हामी अगाडि गरेछौँ। अझै पनि यहाँ पनि पानी परिरहेछ होइन, तर यहाँको हल्का पानी कस्तो छ भन्दाखेरि त्यति ठुलो पानी परेको छैन क्या, यहाँको चाहिँ ठिक ठिकै परेछ। अब हिउँ आउनु चाहिँ हाम्रो डेस्टिनेसन आउनु चाहिँ धेरै छैन, थोरै चाहिँ यहाँदेखि चाहिँ चिसो चिसो छ। अनि पानी पानीमा निस्केछौँ। अब एकछिनपछि हामीलाई ज्वरो पनि आउँछ होला भोलिसम्म चाहिँ।
यस्तो जाडो छ
कस्तो चिसो छ क्या लास्टै, अति चिसो। पानी पनि त्यस्तै परिरहेछ अनि चिसो पनि त्यस्तै छ।
या।
अब नहल्ला न, पछाडिबाट चाहिँ मलाई पुरा डिसब्यालेन्स गरेर छ क्या, हल्ला अरे चिसो भयो भनेर। अगाडि चलाउनेलाई झन् चिसो हुन्छ थाहा छैन मुला। ओ my God भइरहेछ यहाँ चाहिँ आज होइन। अनि यो भिडियो हेरेर चाहिँ जो जसलाई सुर्खेत आउनु मन लाग्छ आउन सक्नुहुन्छ है, हिउँ परेको हेर्न पनि सक्नुहुन्छ। आज बेलुकासम्म हाम्रो यो भिडियो आउँछ होला, पोस्ट हुन्छ होला। अनि मान्छेहरू हिँड्दै पनि आएछन् के हुन्छ नि, अब तल धेरै आउन नदिएर उसले ट्राफिकहरूले चाहिँ तल रोडमा त्यहाँदेखि आउन नदिएर चाहिँ मान्छेहरू हिँड्दै पनि आएछन्। अनि कतिले अटो अनि ऊहरू बुक गरेर आएछन्। ल यहाँदेखि चाहिँ हाम्रो हिउँ स्टार्ट भएको छ है, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ थोरै थोरै होइन सेतो सेतो देखिरहेछ। यो चाहिँ थोरै हिउँ, यो चाहिँ सङ्केत हो है हिउँको चाहिँ थोरै थोरै। ओ हिउँ ओको को सब रेनकोटमा आएछन्, हामी भने पुरा खाली आछौँ क्या यहाँ त। हिउँ चाहिँ यहाँ चाहिँ थोरै थोरै परिरहेछ हल्का फुल्का, माथि चाहिँ धेरै परेछ होइन। हाम्रो साथीहरू पनि माथि छन्, दाईहरू पनि माथि हुनुहुन्छ। छिटो आऊ भनेर अघि पनि फोन हान्नुभयो थियो, त्यो पानी पऱ्यो होला। ओको को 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 मान्छे कति धेरै आएको यहाँ त है। यहाँदेखि चाहिँ हिउँ चाहिँ हल्का बढिरहेछ। ओको चिसो चिसोले हालत खराब गरिदिइसक्यो है। सिद्धा पाइलादेखि चाहिँ हिउँ चाहिँ हल्का बढी छ है गाइज होइन। सुर्खेतको सिद्धा पाइलादेखि चाहिँ हल्का हिउँ बढी छ। अहिले यहाँ खेल्ने ठाउँ पनि यहाँ छैन, यहाँ चाहिँ पुरै भिड मात्रै हो होइन। ओको नि गुराँस पनि टिपिरहेछन् मान्छेहरूले। अनि पुरै हिउँ मात्रै छ क्या यहाँ त।
ऊ यता
ओखो घरको छाना चाहिँ पुरै सेतो भएछ है यहाँ चाहिँ, घरको छाना चाहिँ पुरै हिउँ। ए यहाँ त पुरै चिप्लो छ है, पुरै ध्वस्तै चिप्लो छ यहाँ चाहिँ।
चिसो गाइस, ओ को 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 यहाँ त पुरै चिप्लो हुन्छ है। यहाँ चाहिँ हल्का राम्रो जानुपर्छ, अगाडि जाम देख्न सक्नुहुन्छ है,
एकदम बिस्तारै है।
बिस्तारै जानुपर्छ। यहाँ चाहिँ पुरै जाम छ यहाँ चाहिँ। ओको के भएको यस्तो चिसो? सो गाइस होइन, यहाँ चाहिँ गाडी के गरेको यो? ओ सो गाइस यहाँ चाहिँ धेरै मान्छेहरू पुरा हिउँ खेल्न छन् है। यहाँ त हिउँ परेर चाहिँ स्नोफल भएर चाहिँ गाइस हेर्न सक्नुहुन्छ पुरै होइन। ओ गाइस जाम परेर छ यहाँ चाहिँ। मेरो फोन पनि आइरहेछ, तान्न सकेको छैन पकेटबाट। के गरे अगाडि जाऊँ न हजुर।
त्यहाँदेखि त हिँडेर जानुपर्छ।
होइन होइन, अगाडि छ पार्किङ, पार्किङ गरेर चाहिँ अगाडि चाहिँ यो गाडी चाहिँ पुरै चिप्ला रहेछ होइन। त्यही त भने गाडी चिप्ला पुरा ब्याक गर्नु सकेको छैन क्या गाडी। लास्टै चिसो भएको छ यार, बापरे हात पुरा जमिसकेको छ होइन अगाडि चाहिँ पुरा। सो जो जसले हेर्नुपर्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होइन।
यहाँ माथि जाँदैन भाइ,
होइन ल दाइ
कान
कहाँनिर रोक्ने हो?
यहाँ रोक्ने अरे माथि प्रिलो लगाइहाल्यो।
यहाँ चाहिँ पुरै जाम परेछ अनि हाम्रो स्कुटर चाहिँ उता पछाडि राखेको छौँ। यो चाहिँ पुरा हिउँ परेर छ क्या माथिपट्टि, ऊ स्नोफल चाहिँ बब्बाल भरेछ। अनि यो पुरा हुन्छ नि यहाँ। यो अङ्कल यो हिउँ बेच्नु ल्याएको, यो हिउँ बेच्नु ल्याएको, बेच्नु न मलाई। सो हाम्रो अङ्कलले चाहिँ हिउँ बेच्नु न अरे होइन। अनि त्यसपछि यहाँ अगाडि चाहिँ पुरै जाम छ क्या। सो अगाडि हिउँ पनि परेर छ, अगाडि पुरा दोस्तै योभन्दा अगाडि जान चाहिँ सकिन्न होला यार।
जाम पुरै
त्यति आज सुर्खेतहरू सबै गुराँसमा छन् के। अनि हिउँ पनि परेर छ है, माथिबाट चाहिँ ध्वस्तै हिउँ परेर छ।
आज सुर्खेत भ्याली खाली छ।
अनि यहाँ चाहिँ अलिक धेरैजना हिउँ खेल्दैछन्, हिउँ हानाहान गरेर छन् है। अब यस्तो गरौँ न त, हामी पनि हानौँ होइन। के त सो हेर्न सक्नुहुन्छ हिउँ चाहिँ पुरा यस्तो खतरासँग परेछ यहाँ। दाइ यार नहान्नु नहान्नु दाइ, दाइ कस्तै मारिदिनु भयो दाइले यार। के गर्नु लाग्नु भएको अङ्कल? ल ल ल ल ल हिउँ ल्या। सो आज सुर्खेत भ्याली नै सबै गुराँसैमा छ क्या। सो आज हाम्रो सुर्खेत भ्याली चाहिँ सबै गुराँसैमै छ होइन। त्यही त अनि ल गाइस, आम्मामा हिउँ चाहिँ धोत्तै परेर छ है, पानी परे जस्तै हिउँ परेर छ। अनि जो जसले हेर्नुभएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है। ओहो यहाँ त झन् ठुलो हिउँ परेर छ, यहाँ माथि जति माथि आयो त्यति धेरै हिउँ परेर छ होइन गुराँसैमा। यहाँदेखि तल पनि हिउँ परेछ भाइ। ल यो भाइ नाचिरहेको हिउँ परेछ भनेर। सो अनि अहिले चाहिँ यहाँदेखि झन् जति माथि गयो अनि त्यति बढी हिउँ परेछ नै यहाँ चाहिँ। अनि त्यही त अनि सब मान्छेहरू सुर्खेत भ्याली नै पुरा आज हिउँ हेर्न आएको छ होइन। तल जाम परेर चाहिँ हामी यता माथि त्यहाँ स्कुटर राखेर चाहिँ हामी माथि हिँडिरहेको छौँ। अनि त्यही त अनि सो गाइज होइन, अब यहाँदेखि चाहिँ अब हामी फर्किँदैछौँ। अब धेरै हिउँ खेलिहाल्यो कि केटाहरूले चाहिँ। अनि आज दुईचोटि लोटिसक्यो है गाइज, के गर्ने अब, चिप्लै चिप्लो छ। सो दुईचोटि लोटिसक्यो है म चाहिँ। राम्रो छ। आन्टीले तिनचोटि हुन्छ भन्न सक्नुभएको छ है। हेरौँ के हुन्छ बिस्तारै बिस्तारै। सो तिनचोटि यो गरेर चाहिँ तिनचोटि लोटिसक्यो है गाइस म चाहिँ। अनि लोटेर पुरै जिन्दगीमा हिउँमा पहिलोचोटि हिँडेको यसरी लोटिरहेछौँ है गाइस हामी चाहिँ। सो यसरी यस्तै आउनु पर्ने खासमा मैले हाई गरिदेऊ न। गएर 77 भ्लग नेपाललाई सब्सक्राइब गरिदेऊ ल। 77 भ्लग नेपाललाई। ल, 77 भ्लग नेपाललाई है।
ओके, ल गरिदिन्छु।
ल बाई गरिदेऊ ल। 77 vlog Nepal, 77, 77 vlog Nepal.
77 vlog Nepal. Channel हो हजुर।
हजुर दाइ, 77 भ्लग नेपाल दाइ।
कुन हो? ल दाइ सब्सक्राइब गरिदिनु पर्यो है।
दाइ ओ चिप्ल्यो
ओ दाइ म चाहिँ को जली रेड थियो, जली रेड।
गाडीवाला म चाहिँ
मलाई डुओ पार्टनर चाहियो है गाइस, डुओ पार्टनर चाहियो मलाई।
अँ।
जल्दी रेडी।